50 सयको हस्पिटल बनाएको थियौँ, जिल्ला अस्पताल, तर त्यसको स्तर चाहिँ अहिले स्वास्थ्य चौकीको अवस्थामा छ। यस्तो कुराहरूलाई पनि यो अत्यावश्यक पूर्वाधारहरू बनिसकेका ठाउँहरूमा त्यसलाई सेवा प्रवाह गर्ने कुरा अर्को महत्त्वपूर्ण छ। यो शिक्षाले यति गाह्रो भइरहेको छ कि यो बसाइसराई बस्तीहरू रित्तिनुको कारणमा एउटा शिक्षा पनि हो। अन्त अरू कुरा पनि छ, वैदेशिक रोजगारमा जान्छन् मान्छेहरू, अलिअलि अवसर हुने ठाउँमा, अपर्च्युनिटी पाउने ठाउँमा बसाइसराई भएको छ। यो त हामीले अहिले अभ्यासमा ल्यायौँ पनि। राजनीतिक पार्टीले सच्याउँछौँ भनिरहेछन्, सचिन्छौँ भनिरहेछन्, त्यसको अर्थ केही व्यवहारमा सचिने कुराहरू सङ्केतसम्म पनि देखिएन। हाम्रो पार्टीले अहिले समानुपातिकै विषयमा पनि जनताको ठुलो गुनासो थियो समानुपातिक निर्वाचनका बारेमा।
जनताको प्रश्न, उम्मेदवारको जवाफ, कार्यक्रम निर्वाचन विशेष। गुणस्तरीय स्वास्थ्य उपचारका लागि निसर्ग अस्पताल एन्ड रिसर्च सेन्टर, धनगढी, कैलाली। नवजीवन सहकारीको उत्पादन नवजीवन चामल। The Rubus hotel, Dhangadhi, Kailali. शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, धनगढी, कैलाली। स्वादिष्ट सेकुवाका लागि डायमन्ड सेकुवा, धनगढी, कैलाली। सुदूरपश्चिम प्रदेशको विकासको पहरेदार कैलाली उद्योग वाणिज्य सङ्घ, धनगढी, कैलाली। गुणस्तरीय र आकर्षक कारका लागि BYD Dhangadhi, Kailali.
दर्शक महानुभावहरू नमस्कार। नेपाल भ्यू टेलिभिजनको यो विशेष संवाद, प्रश्न जनताको उत्तर उम्मेद्वारको यो विशेष श्रृङ्खला आज हामी बैतडी जिल्लामा छौँ। बैतडी जिल्लामा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार हुनुहुन्छ प्रमानन्द भट्ट। उहाँसँग खास गरी अहिले घर दैलो अभियान गरिरहँदाखेरि उहाँहरूले पार्टीगत रूपमा र उम्मेद्वारहरूले विभिन्न एजेन्डाहरू सार्वजनिक गरिसक्नु भएको छ र ती एजेन्डा बाहेक पनि थप गर्नुपर्ने विषयवस्तु के के आए त, जनताका गुनासाहरू के के रहेछन् र खास गरी जनप्रतिनिधिहरूसँग जनताले गरेको अपेक्षा के हुन् त, यिनै विषयमा आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यहाँहरू जस्तो प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्नुभयो होइन, बैतडीको विकासका लागि अथवा चाहिँ यहाँका नागरिकहरूको चाहनालाई बुझेर त्यो प्रतिबद्धता पत्रले समेट्न नसकेका विषयवस्तुहरू अथवा चाहिँ जनताले खोजिरहेका थप विषयवस्तुहरू चाहिँ के के पाउनुभयो, के भन्छन् जनता?
मूलतः तिनै विषयवस्तु जनताको मागमा आधारित विषयहरू, जनताका समस्याहरू उजागर गर्न खोजिएको थियो। त्यसमा ऐक्यबद्धता छ जनताको। जनतामा एक खालको निराशा, राजनीतिप्रतिको वितृष्णा यो निर्वाचनले चिर्छ भन्ने पनि हामीलाई विश्वास लागेको छ। यो निर्वाचन कुनै सामान्य अवस्थामा भएको आवधिक निर्वाचन होइन, यो विशेष परिस्थिति, असाधारण अवस्था उत्पन्न भएर निर्वाचन भइरहेको छ र एजेन्डा हामीले प्रस्तुत गर्नुपर्ने स्थिति नै रहेन, किनकि यो निर्वाचन विशेष अवस्था, असाधारण अवस्था र कसरी सिर्जना भयो भन्ने जनताले राम्रोसँग बुझेका छन्। जुन किसिमको यो जेनजी युवा विद्रोह भयो, त्यसको पृष्ठभूमि के थियो, यो विषयमा पनि हामीले धेरै भनिरहनु परेन, जनता आफै जानकार रहेको देखिन्छ। सरकारबाट भएको जुन उनको अकर्मण्यताको कुरा छ, जनधनको रक्षा गर्ने कुरा त धेरै टाढाको विषय भयो सरकारको। नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको सरकारले राज्यको जुन किसिमको वैदेशिक हस्तक्षेपको प्रतिवाद गर्नुपर्ने सक्नु पर्दथ्यो, सुशासन कायम गर्नुपर्ने थियो, जुन विद्रोह उत्पन्न भयो त्यो विद्रोहबाट विस्थापित भयो। अरू जनताको त्यो जुनको कुरा त धेरै टाढाको कुरा, आफ्नै पनि सुरक्षा गर्न सकेर भाग्ने स्थिति बन्यो। अब उहाँहरूले चाहिँ कम्तीमा 5 वर्षको लागि धैर्यतापूर्वक अब नेपाली कम्युनिस्ट पार्टीलाई राज्य सत्ताको बागडोर सम्हाल्दिनलाई सहमत हुनुपर्छ भन्ने एक खालको मनोविज्ञान नेपाली समाजमा, आम मतदातामा यो भाव हामीले राम्ररी बुझ्न पायौँ। यो घर दैलोको सिलसिलामा, बस्ती को अन्तर्क्रियामा यी विषयवस्तुहरू अभिव्यक्त भएका छन्।
अहिले खास गरी बैतडी जिल्लाको विकास र समृद्धिका लागि चाहिँ के चाहिँ गर्नुपर्छ भन्ने लागेको छ? मुख्यतया चाहिँ के का लागि यहाँ चाहिँ सदन प्रवेशको लागि चाहिँ यो चुनावी मैदानमा हुनुहुन्छ?
यहाँ दुईटा विषय, एउटा त यो विधायकी काम महत्त्वपूर्ण काम हो सांसदको। यहाँ त बुझाइ के भयो भने स्थानीय तहले, वडा अध्यक्षले, गाउँपालिकाको अध्यक्षले जे काम गर्ने, जे कार्य सम्पादन गर्नुपर्छ त्यो अपेक्षा सांसदबाट हो। भयो पनि त्यही विकास निर्माणको कुरामा मात्रै।
विकास निर्माणको अपेक्षा भयो।
र विकास निर्माण पनि राष्ट्रिय स्तरका ठुला परियोजनाहरू, योजनाहरू सम्बन्धित कुरा होइन कि सामान्य त्यही अरूले जे गर्छन् स्थानीय तहले गर्ने कामको तहका सांसदहरूका प्रतिबद्धता पनि रहे र तदनुरूपको व्यवहार पनि देखियो।
तर हामीले अहिले खास गरी संसदमा विधायकी भूमिकालाई पनि राम्रो किसिमले उजागरण भएन भन्ने जनताको गुनासो छ। जसरी विकास निर्माणकै कुरा गर्ने हो भने पनि ठुला परियोजनाहरू, वैश्विक सेतुको कुरा होला, पाटन के अरे यो पञ्चेश्वर बौद्ध परियोजनाको कुरा होला, जसले मुलुकको अर्थतन्त्रमा ठुलो प्रभाव दिन सक्छ, कायापलट गर्न सक्छ। यस्तो कुराको लबिङ गर्ने, त्यसलाई सम्बोधन गर्नलाई प्रयत्न गर्ने यी कामहरू भएनन्। अर्को कुरा अहिले मूलभूत रूपमा उठिरहेको कुराहरू, जसरी यो युवा विद्रोहमा पनि ती कुराहरू आएर आम रूपमा पनि हाम्रो जुन अभ्यास गरियो 10-5 वर्षको अभ्यासमा संविधानको संशोधन पनि एउटा प्रमुख विषय बनिरहेको स्थिति छ। जसरी यो कार्यकारीलाई चाहिँ प्रत्यक्ष निर्वाचनबाट आम जनमतबाट प्रत्यक्ष कार्यकारी निर्वाचित गर्ने कुरा, जसले यो अस्थिरताको एउटा कारण, समग्र कारण त होइन त्यो अस्थिरताको, तर एक हदसम्म त्यसले पनि यो अस्थिरताको अन्त गर्छ भन्ने कुरा छ। यो निर्वाचन प्रणालीको यो त हामीले अहिले अभ्यासमा ल्यायौँ भने राजनीतिक पार्टीले सच्याउँछौँ भनिरहेछन्, सचिन्छौँ भनिरहेछन्, त्यसको अर्थ केही व्यवहारमा सचिने कुराहरू सङ्केतसम्म पनि देखिएन। हाम्रो पार्टीले अहिले समानुपातिकै विषय पनि जनताको ठुलो गुनासो थियो समानुपातिक निर्वाचनका बारेमा। समावेशी गर्ने भनेको राज्यमा पहुँच नभएका, राजकीय निकायमा जान नसक्ने अवसर वञ्चित समुदायलाई समावेश गराउने कुरा हो। तर व्यवहार त के देखियो भने श्रीमतीहरू, छोराछोरीहरू, आसपासका मान्छेहरू, पटक पटक अवसर पाइरहेका मान्छेहरूलाई त्यो अवसरको एउटा सुनौलो अवसर बन्यो। तर त्यसलाई चाहिँ सच्याउनु पर्छ भने हाम्रो पार्टीले अहिले त्यसलाई चाहिँ कम्तीमा अवसर नपाएको र युवा समुदायबाट, महिला समुदायबाट, साँच्चीकै अवसर वञ्चित समुदायबाट प्रतिनिधित्व गराउनुपर्छ भनेर निर्णय गरेर अहिले त्यो व्यवहारमा ल्यायो। अब निर्वाचनको कुरा, अहिले प्रत्यक्ष निर्वाचनको कुरा, यसमा चाहिँ ठुलो एउटा पैसाको चलखेल हुने कुरा, प्रभावित गर्ने, मत प्रभावित गर्ने कुरा भइरहेछ यो व्यक्तिले चुनाव लड्दाखेरि। यो विषय पनि हाम्रो पार्टीले सम्पूर्ण रूपले समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्छ भने यो कुरा चाहिँ म बैतडी जिल्लाका जनताले मलाई यदि संसदमा पठाउने, त्यो मलाई संसदमा भूमिका खेल्ने अवसर दिनुभयो भने संविधान संशोधन गर्ने कुरामा पनि मेरो पहल कदमी रहन्छ। यो कुरा हामीले बार बार उठाइरहेका छौँ, पार्टीको नेताहरूले उठाइरहनु भएको छ। हामीले पनि पार्टीभित्र आफ्नो आन्तरिक बैठकहरूमा, छलफलहरूमा मैले व्यक्तिगत रूपमा पनि यो विषयहरू उठाउने गरेको छु। यो संसदमा प्रतिबिम्बित गर्ने पनि एउटा मेरो त्यो प्रयत्न रहन्छ। अरू कुरा त हामीले जिल्लाका यी विषयवस्तुहरू, अत्यावश्यक पूर्वाधारहरूको कुराहरू, अहिले विशेष गरी शिक्षा स्वास्थ्यकै कुरा पनि स्वास्थ्यका भवनहरू बनेका छन्। त्यो सस्तो लोकप्रियताको लागि एकै दिन उद्घाटन गरे हजारौँको सङ्ख्यामा, तर यन्त्र उपकरण केही पनि छैन त्यहाँ। हाम्रो अवस्था, हामीले उहिले त्यहाँ 50-100को हस्पिटल बनाएको थियौँ, जिल्ला अस्पताल, तर त्यसको स्तर चाहिँ अहिले स्वास्थ्य चौकीको अवस्थामा छ। यस्तो कुराहरूलाई पनि यो अत्यावश्यक पूर्वाधारहरू बनिसकेका ठाउँहरूमा त्यसलाई सेवा प्रवाह गर्ने कुरा अर्को महत्त्वपूर्ण छ। यो शिक्षाले यति गाह्रो भइरहेको छ कि यो बसाइसराई बस्तीहरू रित्तिनुको कारणमा एउटा शिक्षा पनि हो। अन्त अरू कुरा पनि छ, वैदेशिक रोजगारमा जान्छन् मान्छेहरू, अलिअलि अवसर हुने ठाउँमा, अपर्च्युनिटी पाउने ठाउँमा बसाइसराई भएको छ। तर प्रमुख रूपमा सबभन्दा बढी 95% जति यो बसाइसराई हुने कुरा चाहिँ यो शिक्षासित सम्बन्धित कुरा छ, स्वास्थ्यसित सम्बन्धित कुराहरू छ। पढाउनलाई यो सामुदायिक विद्यालयहरूमा यो पढाएपछि पठन पाठन राम्रो हुँदैन भन्ने एउटा मनोविज्ञान बनेको छ। त्यो सम्पूर्ण रूपले सत्य पनि होइन। त्यो निजी क्षेत्रले मात्र यो शिक्षाको स्तर बढाउँछ भन्ने खालको छ। सबै मान्छेहरू एउटा टाई झुन्ड्याउनलाई भए पनि मान्छेहरू सडक नजिक जाने, अनि त्यो सहरिया क्षेत्रमा जाने। त्यसलाई चाहिँ अलिकति गुणस्तरीय शिक्षा, किनकि हामी कहाँ स्रोत साधनै नभएको कुरा त गाह्रो छ। स्रोत साधन छ, अहिले पनि शिक्षामा पर्याप्त बजेट विनियोजन छ, भौतिक पूर्वाधार बनेको छ, शिक्षक दरबन्दीहरू छ, झन्डै अहिले 70-75 हजारसम्मको तलब खाने शिक्षकहरू छन्। तर त्यसलाई के हो त, राज्यले राम्ररी सुव्यवस्थित नगर्न सकेको कुरा। अनि शिक्षा क्षेत्रकै पनि एउटा आन्दोलित शिक्षकहरूका मागलाई मात्रै पनि सम्बोधन गरेको भए यो शिक्षाको शैक्षिक विकासको एउटा अङ्गकै रूपमा पनि त्यसलाई लिन सकिन्थ्यो। तर सरकारको उदासीनताका कारणले, संसदीय भूमिकालाई त्यसलाई प्रभावकारी ढङ्गले नभएका कारणले अहिले शिक्षा क्षेत्र पनि तहस नहस भएको स्थिति छ। अरू यो खास गरी सडक पूर्वाधारको कुरा हामीले हिजोदेखि नै कम्तीमा यो 5-10 मिनटको एक्सेसमा सडक सञ्जाल तयार गर्नुपर्छ भन्ने कुरा थियो। हामीले त्यो सुरुवात गरेका पनि छौँ। त्यसलाई निरन्तरता दिने, त्यसलाई स्तर सुधार गर्ने, यी सबै विषयहरू, यावत विषयहरू यो संसदको भूमिकाबाट पनि प्रभावकारिता दिन सकिन्छ।
भन्ने कुरा हामीले जनतालाई भनिरहेका छौँ। त्यसमा जनता विश्वस्त भइरहेको हामीले पाएका छौँ।
अब जस्तो यहाँकै प्रतिस्पर्धीको कुरा गर्ने हो भने अन्य दलहरूबाट होइन, तीन तीन पटक निर्वाचित भइसकेका व्यक्तिहरू हुनुहुन्छ, सरकारमा बारम्बार पुगिसकेको व्यक्ति होइन, मन्त्री भइसकेको व्यक्ति, अर्कातर्फ चाहिँ अब खेलकुदमा चाहिँ लामो समय योगदान गरेको व्यक्ति हुनुहुन्छ। अब एउटा नयाँ लहर पनि आएको छ अर्का प्रतिस्पर्धी होइन, यसको बिचमा यहाँलाई चाहिँ जनताहरूले के भन्छन्, तपाईँलाई निर्वाचित गराएर पठाउँछौँ भन्छन् कि कतिको चुनौती छ यो निर्वाचन यहाँका लागि?
अब एउटा त्यो आफै पनि आत्मसमीक्षा गर्नुपर्ने हुन्छ। पटक पटक निर्वाचित भइसकेपछि जनताले के प्राप्त गरे, के भूमिका रह्यो, त्यो स्वयंको कुरा हो, मैले भन्ने विषय भएन। अरू कुनै क्षेत्र विशेषको एउटा कम्पोनेन्टमा काम गर्ने र समग्र राजनीतिक विषयहरू नेतृत्व गर्ने छुट्टै कुरा हो। कुनै एउटा राम्रो टाइकोन्डोको खेलाडी हुन सक्ला, कुनै क्रिकेट खेल्न सक्ला, कुनैले एउटा क्षेत्र विशेषको केही प्रतिनिधित्व गर्न सक्ला। राजनीति एउटा यस्तो मियो हो जसले समग्र मुलुकको राजनीति विषयलाई बुझ्ने कुरा भनेको समग्र राजनीतिक विषय मात्र होइन कि त्यो देशको राजनीतिक विषय हो। त्यसो भए हुनाले यो समग्रतामै हेर्ने कुरा नै उपयुक्त हुन्छ। त्यही ढङ्गले जनताको बुझाइ बनेको छ। अहिले हामीप्रति त्यस्तो कुनै प्रश्न चाहिँ उठाइएको अथवा जनताले त्यसको उपेक्षा गरेको, बरु अपेक्षा छ, उपेक्षा चाहिँ हामीले पाएनौँ। यो बिचमा पनि हामी धेरै गाउँ बस्तीहरू धेरै मान्छेहरूसित अन्तर्क्रिया गर्यौँ। दैनिक झन्डै जस्तो हामीले आमसभाका योजना काहीँ आयोजना काहीँ गरेका छैनौँ, तर आफसे आफ आमसभा भइरहेका छन्। त्यसो हेर्नु होला, भिडियोहरू आ होला यी हामी बस्ती बस्ती हिँड्छौँ, त्यहाँ झन्डै 200-400 मान्छेहरू। अस्ति हामीले त्यो नुवाकोटमा त के अरे नुवादेउमा मान्छे 11 बजेसम्म बसिरहेको थियो। हामी जाँदाखेरि हामीले उहाँहरूसित सामान्य कुराकानी गऱ्यौँ, 300-400को जमघट भइरहेको थियो। यो जनताको समर्थन चाहिँ पर्याप्त छ। तर एउटा फेरि एउटा जटिल प्रश्न चाहिँ त्यो मैले त्यति भन्नु पनि मिल्दैन। 18 गतेदेखि तपाईँको बिग्रिन्छ कि सचेत रहनु होला भनेको छ। यो अनुत्तरित विषय, यो धेरै महत्त्वपूर्ण विषय छ। यो त भोलिको लागि समीक्षाको पनि विषय हो। त्यो भनेको अब पैसाको तलखेल हुन्छ भन्ने हो। अब मानसिक रूपमा यो नैतिक रूपमा त हामीले चुनाव जितेका छौँ। यो प्राविधिक विषय हो, त्यो के प्रभावित हुन्छ, कसरी प्रभावित हुन्छ, म यही सञ्चार माध्यमबाट पनि जनतालाई सचेत भइदिन, त्यसमा निगरानी राखिदिन विशेष अनुरोध अपिल गर्छु।
अहिले जस्तो धेरै ठाउँहरूमा गुनासो यहाँहरूले पनि सुनिराख्नु भएको होला होइन, निर्वाचित भइसकेपछि जनताका बिचमा फर्केर नआउने, चुनावमा मात्रै आउने भन्ने गुनासाहरू सुनिन्छन् विगतका जनप्रतिनिधिहरूको कुरा गर्दाखेरि। यहाँले चाहिँ जनताका बिचमा जाँदाखेरि त्यो प्रतिबद्धता चाहिँ कतिको चाहिँ विश्वासमा चाहिँ परिणत गर्न सकिराख्नु भएको छ? भोलि निर्वाचित भयो भने पनि जनताकै साथमा आउँछ भनेर।
एउटा त के हो कि म धेरै लामो समयपछि निर्वाचनमा अहिले प्रतिस्पर्धामा आएको छु। म पहिला जिल्ला विकास समितिको नेतृत्वमा थिएँ धेरै पहिला। त्यसपछि झन्डै म 25 वर्ष कुनै निर्वाचित निकाय राजकीय निकायमा भएन, तर तथापि हामी जनताका बिचमा निरन्तर क्रियाशील रह्यौँ। राजनीतिक पार्टीको कामको साङ्गठनिक कामको सिलसिलामा हामी जनतासित निरन्तर सम्पर्कमा रहेका कारणले पनि हामीमाथि त्यो प्रश्न छैन। यद्यपि त्यो फेरि यसो राजनीतिक साङ्गठनिक काम छुट्टै हो, दैनन्दिन जनतासित जोडिरहने एउटा छुट्टै कुरा हो। विधायकी काम भनेको त्यो त्यसैलाई ठुलो विषय पनि बनाउनु हुँदैन, किन हामीमाथि त त्यो प्रश्न पनि छैन। तर अब जनतासितको निरन्तरको सम्पर्कलाई चाहिँ हामीले अहिलेसम्म पनि त्यो कडी छुटिएको छैन। अब त झन् जनताले निर्वाचित गर्ने भने झन् जोडिने कुरामा जनता आफै पनि विश्वस्त हो।
अब हामीले हेरेर बस्नुभएका बैतडीका आम मतदाता र आम दर्शकहरूलाई चाहिँ यहाँको सन्देश चाहिँ भन्न सक्नुहुन्छ?
बैतडी जनताका न्यायप्रेमी जनसमुदायले जुन मलाई विश्वास गरिदिनु भएको छ, जुन माया दिनुभएको छ, त्यसलाई अब मतमा परिणत गर्ने, तारा चिन्हमा मतदान गरेर मलाई यो आसन्न निर्वाचनमा संसदीय भूमिका निर्वाह गर्ने एउटा उचित उपयुक्त अवसर दिनका लागि म सबै न्यायप्रेमी जनसमुदायलाई हार्दिक अपिल अनुरोध गर्दछु।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामी थियौँ बैतडी जिल्ला नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार हुनुहुन्थ्यो प्रमानन्द भट्ट। उहाँसँग रहेर खास गरी बैतडीको समस्या, सम्भावना र अवसरका विषयमा रहेर बहस गऱ्यौँ। हवस् त आजले आजको सम्पूर्ण कार्यक्रम युनिटका साथ म जनार्दन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।
जनताको प्रश्न, उम्मेदवारको जवाफ, कार्यक्रम निर्वाचन विशेष। गुणस्तरीय स्वास्थ्य उपचारका लागि निसर्ग अस्पताल एन्ड रिसर्च सेन्टर, धनगढी, कैलाली। नवजीवन सहकारीको उत्पादन नवजीवन चामल।
The Rubus hotel Dhangadhi Kailali. शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला धनगढी कैलाली। स्वादिष्ट सेकुवाका लागि डायमन्ड सेकुवा धनगढी कैलाली। सुदूरपश्चिम प्रदेशको विकासको पहरेदार कैलाली उद्योग वाणिज्य सङ्घ धनगढी कैलाली। गुणस्तरीय र आकर्षक कारका लागि BYD Dhangadhi Kailali.